Hello guys, welcome to my another summer vlog. आज चाहिँ हामी अब हामी नभनौँ, आज त म एक्लै छु। अब हाम्रो चाहिँ कम्पनीले एकैचोटि कम्पनी पुरै बन्द गरेर गरी बिदा दिँदैन के, वान बाई वान एक्लै एक्लै एक कुनजनाले दिन्छ। त्यही भएर आज मेरो पालि छ, एक्लै भइयो। अनि त्यही भएर अर्को दाईहरूसँग, यहाँ नजिकैको दाईहरूसँग जाने, अन्त यता समुद्र किनारा जाने कुरा गरेको थियौँ। त्यही भएर दाईहरू चाहिँ अब उता अगाडि जानु भइसक्यो, उता अगाडि गएर पर्खिनुहुन्छ मलाई। र म चाहिँ अनि यहाँबाट एक्लै हिँड्दैछु आफ्नो रुमबाट निस्केर। ट्रेन चाहिँ यहाँनिर म छुट्यो कि, 2 मिनट बाँकी थियो ट्रेन आउन, ढिलो भइहाल्यो रेडी भएर निस्किँदा निस्किँदै। अब एकैचोटि 20 मिनट पछि छ क्या, अलिकति ढिलो भयो, तनाव भयो। म चाहिँ एक्लै जाँदैछु। अहिले स्टेसन हाम्रो यहाँ ओल्गोत स्टेसन आइपुग्यो। म चाहिँ अब यहाँनिर अब झ्याप्प लाएर ट्रेन चढ्ने हो। त्यहाँबाट दाईहरूलाई उता तिनजना, एकजना दाई हुनुभयो अहिले मसँग प्रायः भ्लगमा आइरहने दाई, र अरू चाहिँ अब अन्तको दाईहरू हुन्छ, दाईले चिन्नु भएको साथीहरू, मैले चिनेको थिइनँ, पहिलोचोटि भेट्दैछु दाईहरूलाई। अरू दाईहरूलाई गएर भेट्नु छ है त। अब ट्रेन चाहिँ छुट्यो क्या, त्यही भएर कुद्दा कुद्दै भ्याइएन, पसिना पसिना छुट्यो, बेकारमा कुदे जस्तो भयो। केही छैन, अब 20 मिनटपछि अब त्यही भ्याउनुपर्छ। फेरि झुकिने फेरि छैन। म प्रायः हामी उता त्यो ट्रेन चढ्छु कि उतापट्टिको, फेरि अहिले जानुपर्ने यतापट्टि हो, उतैबाट चढ्यो भने फेरि पुगिन्छ अर्को छेउ। लास्टै दुःख पायो, 2 मिनटले गरेर चट ट्रेन छुटिगयो भने 20 मिनट पर्खिनु पऱ्यो। अब आजको समर भ्लगमा चाहिँ अब गएर बिचमा नगएको देखाउँछौँ। अब नयाँ नयाँ अरू के छ दाइहरूलाई थाहा होला, घुम्छौँ, गएर देखाउनेछौँ है त। ल यार, यही जाँदैछ, एकै साइको भयो, टाइमभन्दा ढिलो आइदिरहेको छ ट्रेन त यो। टाइमभन्दा 5 मिनट ढिलो गर्दा रहेछ यार, भ्याउने रहेछ, म त ढिलो भयो भनेर बिस्तारै आइदिरहने। ठुक्कारी दिमाग खराब पारेको नि साथीहरू। छ्या, भ्याउने रहेछ, ढिलो गरेको छु नि मैले झन्। ए त्यो टाइम पनि यहाँ टाइममा ठ्याक्कै गर्दैन, 5 मिनट ढिलो हुने रहेछ, अलिक छिटो आयो भए त भ्याउने रहेछु म। ढिलो हुने यसै पनि 20 मिनटपछि भनेर भ्लग स्टार्ट गर्न थालियो, बिस्तारै भ्लग बनाउँदैन, छिटै आयो भए त हुन्थ्यो एकैछिन। ए ल गाइजहरू, अब एकैछिन दाईहरूसँग उता गएर भेटेपछि अनि देखाउनेछौँ है त। 20 मिनटपछि अब ट्रेन छ, त्यो ट्रेन भ्याएर जानेछौँ। अब दुःख पाइयो। ल अहिले एकछिनलाई चाहिँ बन्द गर्छ है साथीहरू। फाइनल्ली म चाहिँ झरिसकेको छु है त। अब हाम्रो डोङमाक यहाँ आयौँ। डोङमाकमा अगाडि दाईहरू यहाँ 4 नम्बर गेटमा पर्खिँदै हुनुहुन्छ अरे। म चाहिँ अब जाँदैछु दाईहरूबाट छिटो फेरि बस, त्यहाँबाट फेरि बस लिनुपर्छ, अलिकति नभए होला कि भन्ने भइरहेको छ, त्यही भएर छिटो निस्किनु पर्नेछ। हल्का अलिकति ह्यान्डसम नदेखेको जस्तो लागेर ए म यति महँगोमा किनेको थिएँ चस्मा, त्यो चस्मा चाहिँ लगाइदिएको, त्यही भएर नि। के हो
पहचाना मुझे? टाणा।
त्यहाँबाट दाईहरू नि अगाडि पर्खिँदै हुनुहुन्छ मलाई। एकैछिन है त साथीहरू, यहाँ 4 नम्बर गेट जता जता एरो देखाएको छ त्यतै त्यतै हिँड्नुपर्छ साथीहरू, जता एरो देखायो त्यतातिर फुत्त फुत्त निस्किने, 4 नम्बर गेट निस्किहाल्छ नि। यही हो 4 नम्बर गेट। दाईहरू चाहिँ नि अब अगाडि हुनुहुन्छ है। यो हेलो, यता हाम्रो यहाँ साथीहरू यतातिर।
ल दाइहरू,
ल ल
म प्रवीण है।
ल प्रवीण दाई, ल हामी चारजना हो त्यसो भए आज हामी ल हामी चाहिँ चारजना चाहिँ भेटिसक्यो है त।
चारजना हो। ल भाइको
अब बस कति बजी छ?
कहाँबाट ट्याक्सीमा जाने हो? बसमा एक घन्टा बढी लाग्छ।
1 घन्टा के भन्दैछ पनि
ट्याक्सीमा जाँदा आधा घन्टा लाग्छ।
जुनमा छिटो हुन्छ जाउँ न।
कुन ठाउँबाट आयो भाइ?
म उता नेपाल, यहाँ त यता अगाडि कोलकोत।
होइन होइन, यहाँ ल राख्दै अहिले कोलकोतबाट।
हजुर, कम्पनी चाहिँ आन्सनमा छ, तर बसाइ चाहिँ ओल्कोतमा छ क्या हाम्रो।
ए कस्तो आन्सर कसरी आउनु जाने?
कम्पनी गाडी छ।
टाउन अपार्टमेन्टमा क्या ए त राजाको बसाइ छ नि, हाम्रो मात्रै हो कि।
ठिकै त्यही हो, सबै कुरा कुनै कुरा राम्रो कुनै कुरा नराम्रो हुने हो जेमा नि।
त्यही हो।
जस बसेको र गजब छ, राम्रै छ भनौँ न।
पहिला हामीलाई नि अपार्टमा राखेको थियो।
अब हामी यहाँ बस पर्खिँदैछौँ, बस ढिलो भयो भने चाहिँ हामी ट्याक्सी बोलाएर भयो भने छिटै जानेछौँ है त। तिनजना अब ल साथीहरू, अब उतै पुगेपछि फेरि स्टार्ट हुन्छ है त हाम्रो। हाम्रो चाहिँ अब बसमा 1 घन्टै जस्तो लाग्ने भएर चाहिँ ट्याक्सी अर्डर गरेको छ है। ट्याक्सीमा चाहिँ अब ट्याक्सीमा जाने छ है त साथीहरू। ल हाम्रो ट्याक्सी आयो त। ट्याक्सीमा अलिक छिटो पुगिन्छ कि, छिटो गयो भने अलिक धेरै टाइम स्पेन्ड गर्न पाइन्छ, रमाइलो कि, त्यही भएर है त साथीहरू। ल यो हो नि त भित्र चाहिँ एसी गजबको क्या।
एक घन्टा एसी कोरियन भन्छ होइन, तर हामीले नेपाली
हल्का दाइले चाहिँ गफ दियो हुन्छ, भाषा यतिकै जाने भने चाहिँ गजब हुन्छ, उनीहरूलाई पनि रमाइलो हुन्छ नि त। ल साथीहरू, यहाँ पर देखेको बिल्डिङ चाहिँ अब यो चाहिँ होटेल रहेछ कि एउटा, र हामी चाहिँ त्यहाँ पनि जानेछौँ। त्यहाँ चाहिँ के रहेछ भने त्यो ट्रान्सप्यारेन्ट माछाहरू हिँडेको देखिन्छ नि सिसाबाट बाहिर, त्यस्तो खालको के छ भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ त्यहाँ पनि गएर एकछिन हेर्नेछौँ है त।
भरतको ड्याडीको गाडीमा आएको।
फाइनल्ली अब हामी चाहिँ नि हाम्रो स्थानमा अब आउन थालिसक्यौँ।
एकजनाले पे गरिरह
हाम्रो स्विमिङ जग्गा, अब हाम्रो स्विमिङ जग्गा आइपुग्यो हामी चाहिँ अब। ल झऱ्यो है त साथीहरू, अब हामी चाहिँ हाम्रो यो बिच त पानी त पल्लो छेउ पुगेछ क्या, धेरै नै पर पानी त।
बाइकमा
आहाहा, आइयो अब जाने हो सिधै गङल्याङ्गै हामी फेलालाई। आहा, बलौटा नि कस्तो मुलायम बलौटा रहेछ।
अहिले गरौँ।
ल है त, ल त आइपुग्यो है त, हामी आइपुग्यो है त। पानी खोज्न चाहिँ अलिक परै पुग्ने पर्ने रहेछ है।
यो त धनिरा धनिरा
ल है त, यो छाता पनि लिएर आउने हो आफूले किनेर।
खुट्टा मर्केकोमा त झ्याप्प
ल एकछिन एकछिन सबैजनाले यतातिर हेऱ्यो।
ल ल ल ल साथीलाई अल the best, vlog राम्रो होस् भरे, जय होस् साथीको।
ल है त,
मैले गर्दा भ्लग थियो भाइलाई त भाइरल।
भाइरल। ल भाइरल भने फेरि अर्कोचोटि फेरि घुम्न जानुपर्छ।
पैसा मार्छु नि फेरि म त।
ए जाउँला नि, भाइरल हुन थाल्यो भने त फेरि कुदिन्छ नि त नि, के त्यही जानुपर्छ फेरि घुम्न अरू ठाउँ पनि।
भाइरल हुन थाल्ने बित्तिकै साथीको पे भइहाल्छ बिहान निस्किएदेखि बेलुकीसम्म।
कुदौँ चलो भन्दै हिँड्ने होइन।
साला भोटेको अनि पुलिसको ठुलो मान्छे रहेछ
ल ल हामी चाहिँ नि अब यो छाता यो बस्नको लागि लास्टै घाम छ नि त, त्यही भएर बस्नको लागि एउटा छाता लिने यहाँ कुरा हुँदैछ, के कति छ। ल हाम्रो चाहिँ अब यहाँ छाता यहाँ गाडी है त, हाम्रो चाहिँ गाडी भन्दा नि अलरेडी यहाँ हुँदो रहेछ। हामीलाई बस्ने कुरा दिएर यो नम्बर प्लेट दिएपछि यो नम्बर टाँसेपछि अब यो हाम्रो भयो। जसरी यो इन्डियामा के गर्छ, ट्रेनमा
झाँगीहरू आइदियो ठिक गरिदियो भन न।
सिटमा रुमाल राखेपछि आफ्नो सिट भने जस्तो यहाँ यो टाँसिदिएपछि अब हाम्रो भयो। यहाँनिर चाहिँ अब अरू एन्ट्री हुँदैन।
यहाँ एउटा भ्लगर भाइ छन्, फेरि मैले गर्दा फेरि भाइले धेरै पैसा कमाउने भयो। आज भएर खर्च होइन, मालामाल भएर गइएला जस्तो
ल है त ल, यहाँ तिनजनाको यहाँ बसियो। मेरो ल अलिकति यहाँ यसलाई ब्यागलाई थोरै ठाउँ दिनु त।
हो साथी। घर त खर्च भन्दा पनि मालामाल भइएर गइएला जस्तो छ भाइरल।
ए मालामाल भयो भने त पैसा फेरि फाल्न त हिँड्नु पऱ्यो नि फेरि।
बोकेर आउनुपर्ने रहेछ।
ल है त, अब एकछिन लुगा सुगा चेन्ज गरेर एतिर रेडी गरेर निस्किनेछौँ।
चप्पल पनि ल्याउनु पर्ने रहेछ है।
ल अब हाम्रो दाइहरू चाहिँ नि दुईजना रेडी भएर पुरै निस्किनु भइसक्यो होइन, झ्याप झ्याप पुरै ट्याक्कै निस्किनु भइसक्यो। अब हाम्रो यहाँ पालि, अब अर्को यहाँ दाइ पनि यता रेडी हुनु भइसक्यो खोलेर। अब मेरो पालि है त गाइजहरू, हाम्रो चाहिँ लुगा खोलेर रेडी हुन्छ है त। लुगा नि यस्तो गर्ने। अब हाम्रो नि पाला आयो। यो बात र ज्यान लिएर भुत्लै भुत्ला लिएर दाइहरू अगाडि पुग्नु भइसक्यो। यत्रो घुल्न फेरि कहाँ हो थाहा पाइनु होइन, फेरि कुदिहाल्नुपर्छ।
इच्छा पुरा हुने भयो साथीको। म त पोहोर मिलन दाइसँग आएको थिएँ तर खेलेँ।
म त फर्स्ट टाइम यस्तो आयो भने फेरि बिचमा कता दाइहरू फेरि जम जम
हान्ने हो आज, हान्ने हो पछाडि मान्छेहरू। पौडी खेल्दा कि अब होस गर्ने, भ्लग भनेको बना बनाइ गर्ने होइन नि त।
आ ल त्यही त भने पानीमा मोबाइल झरेर गयो केटा साथी यार। मोबाइल चाहिँ
एकचोटि चाख न त्यही त।
ढुङ्गा खाँदै समुद्रको पानी नुनिलो छ भन्नु त अहिले यार, खुर्सानी ल्याउनु पर्थ्यो यस्तो चोपेर ट्याक्क चाख्नलाई।
अब पारी आर्लेन रहेछ फेरि।
यता अगाडि चाहिँ यो अब भैँसी खेल्ने आल जस्तो भयो, मान्छे धेरै नआएर।
अगाडि चाहिँ
उता चाहिँ फेरि सफा छ है पर चाहिँ गाइस। डर पनि लागिरहेको छ मोबाइल, अरूभन्दा नि मान्छे त परेर निस्किन्छ कि, मोबाइल डुब्यो भने चाहिँ गयो क्या फेरि।
भेट ल्याउनु पर्दैन त।
त्यसलाई भेस्ट ल्याउनु देखाउनु पऱ्यो नि फ्यामिली प्याक, सिक्स प्याक छैन हेर्नु साथीहरू। अब सिक्स प्याक त म त मेन त म यहाँ के भने फ्यामिली लभर पऱ्यो के, परिवारले एकदम माया गर्ने मान्छे, त्यही भएर पेटमा नि फ्यामिली आयो, सिक्स प्याक भएन है
हो दाहरू हेर्नु त, दाहरू त जुन गरेर
दाइहरू हौ। या या
हेर्नु यता।
कता हेलो हेलो ल साथीहरू, अब एकछिन यहाँ अलिकति डर पनि लागिरहेको छ मोबाइल डुब्ला भनेर, अलिक गहिरो गहिरोमा आइयो यार। भने जस्तो राम्रोसँग नुहाउनु चाहिँ नपाइला जस्तो छ पौडी चल्दै भित्र।
उहाँ चुम्बन चुम्बन चल्दै आएर छ पर, चुम्बन चुम्बन चल्दै आएर छ पर।
के हो टाइटानिकको यहाँ सुट चलिरहेको छ त, यहाँ पुरै टाइटानिकको सिन चलिरहेको छ हेर्नु त, पुरा केटी डुबिरहेको छ, अर्को मोज गरिरहेको छ यार। एकजना त मोबाइल लिएर मेरो मोबाइलबाट बाहिर भन्नुपर्छ अनि म त नजाने मिल्छ अरू। ल है ल ल मज गर्नुहोस् ल,
भन्नु उता पर पर जानु न, उता यता कान्छीहरू रहेछ।
सबजना के हो हाम्रो त नेपाली दाजुभाइ सबै हो यहाँ त। ल यहाँ त यो मायाको
टाइटानिक यो सिन चाहिँ उता त चल्दै आएर छ।
त्यो त मोबाइल डुब्ने हो कि मेरो त, म त मिल्दैन अब एकछिन। एकजना बाहिर एक अरू पस्नुपर्छ उतातिर मोबाइल पढ्ने मान्छे छ। ल साथीहरू, म चाहिँ योभन्दा भित्र अलिकति जान नमिल्ने भएँ, एकछिन मोबाइल पढेर बाहिर बस्छु यतै। अब एकछिन दाइहरू आउनुभयो भने चाहिँ म भित्र पस्न सक्छु भित्र।
इच्छा पुरा गरेर आज
ल तपाईँ गएर आउनु एकछिन, फेरि म जान्छु अनि। ल है ल ल, हे हे हरे राम कृष्ण जगन्नाथ प्रेमानन्दी, ये क्या हुआ? गलत पानी आ गया, गमछा भी खुल गया मेरा देखती देखती। यार भित्र अलिकति मजा लिन पाएन, मोबाइल डुब्यो भने गयो गाइस। यसमा छिर्ला के पानी हो यसमा, जे गरी पनि यार। ल अलि भित्र जानु, अलिकति पानी टाउको डुबाएको यार, नुनिलो नुनिलो हुँदैछ साँच्चै। खुर्सानी ल्या भए यस्तो चाख्नु हुँदैछ नुनमा डुबाएर झ्याप्पलाई।
निकालेको।
ल हाम्रो यहाँ लक्ष्मण दाइ त जानुभयो त दाइ, तपाईँ कालो मान्छे कहाँ गयो है? हराउला अहिले मान्छेहरूले नभेट्ला त्यहाँ।
ल यता नि हान्नु न यार भाइ, भाइको भ्लगलाई होइन लाइक करो, सब्सक्राइब करो।
ल यता ल
त्यो मात्रै होइन, हान भाइ, फोटो पनि हान।
ल है त, एकदम दाइ कडा।
राम्रो आएछ एकदम होइन?
अब पानी चाहिँ हल्का फोहोर भयो कि है, नत्र त
होइन पानी होइन नि त, यो कलरिङ गरेको हो कि भाइ, फोहोर होइन।
ए
यो भ्लगमा चाहिँ एकदम राम्रो त्यस्तो राम्रो राम्रो कुरा गर्नु पर्यो।
यो चाहिँ कलरिङ गरेको पानी हो।
कलरिङ गरेको।
आहा, ल है त, लास्टै नुनिलो चाहिँ लास्टै नुनिलो आउँदो रहेछ, टाउको डुबाउनु हुने रहेछ। यो सानै माथि त्यो पनि मान्छे हिँड्ने पानीमा माछा स्विमिङ हान्नु पऱ्यो।
खेल खेल भइरहेछ, कन्टिन्यू कन्टिन्यू।
पानी बढ्दैछ साथीहरू, पानी खोल्दैछ अलिक होइन, त्यही भएर हामीलाई बाहिर निकाल्दैछ है त। एकछिन अहिले यहाँनिर यति छ, यति यति हुन्छ, ठुलो खोले चाहिँ यति यति हुन्छ है त।
पानी चाहिँ एकदम सङ्लो छ, बुसानको भन्दा नि खतरा, निट एन्ड क्लिन।
दाइले भन्नुभएको यहाँ कलर गर्ने, कलर उयो गरेर के। ल साथीहरू, अब हामी चाहिँ आज हाम्रो नुहाइधुवाइ सकियो है, धेरै नै घाम भयो। अब अर्को ठाउँमा त्यहाँ होटलतिर त्यहाँ जानुपर्ने थियो, अब हाम्रो यहाँ जुगाड काम हुँदैछ। त्यहाँ अब उतापट्टि राम्रो स्याबासिल रहेछ होइन, नुहाउने बाथरुम रहेछ। अब यहाँनिर चाहिँ यसरी रहेछ धारा टन्नै, मान्छे कोही पनि नभएको। अब फेरिको जुगाड त नेपालीले छोड्दैन नि, बोतलमा थापेर झ्याप झ्याप बोतलमा थापेर नुहाइदिने हामी चाहिँ। अब पैसा तिर्न कहाँ सकिन्छ यार, होइन, जताततै पैसा खर्च गर्नलाई। ल बोतल थाप्दै झ्याम झ्याम नुहाउने, त्यहाँबाट चलिदिने अब हामी चाहिँ। प्लिज यो चाहिँ हाम्रो लागि मात्रै हो, अरूले नसिकिदिनु होला है त। ल हामी चाहिँ नुहाइधुवाइ गरेर फेरि अब उता होटेलतिर जान निस्किन्छ है त। लास्टै घाम भयो, रमाइलो मजा आयो, तर नुनिलो पानी अलिक मजाले डुब्न मिलेन है। समुद्र फाइदामा समुद्र किनारा नुहाउने एउटा इच्छा थियो, यसो सपना थियो, नुहाइयो सकियो आज। ल पानी पनि अघि नै निकै तल थियो, अहिले चाहिँ बढाउँदै बढाउँदै 5-6 बजीसम्म त माथि नै आइपुग्छ यहाँ। हामीलाई चाहिँ नि अब भोक लाग्यो है, भोक लागेर रामेन रेडी हुँदैथ्यो, रामेन चाहिँ रेडी भइसक्यो मेरो चाहिँ, दाइहरूको त पाक्दैछ। मैले चाहिँ अब आफ्नो भाग रामेन बोकेर गएँ है त। ल खाने चाहिँ फेरि यस्तो रहेछ है, दिए खडे खडे बस्नु नदिने रहेछ यहाँ है।
हाइट छोटो भयो भने त
यस्तो होचो मान्छेले त अलिकति फेरि गाह्रो हुने भयो, मुखतिर हाल्दाखेरि नाकतिर जाला जस्तो छ, होचो भएर है। तर चक्क बसेर चारजना चारतिर हामी चाहिँ नि अब अर्को ठाउँमा जानको लागि कुरा गर्दै हुनुहुन्छ है त
कफीको स्वाद
दाइले। यहाँ हामी जुन अघि भनेको होटेल देखाएको थियौँ नि, त्यहाँनिर जानको लागि दाइले कुरा गर्दै हुनुहुन्छ।
एरिना।
अब कति के भन्नुहुन्छ, मिल्छ मिल्दैन भन्नुहुन्छ है त।
अलिअलि अर्को ठाउँ पुऱ्याउँदैन। ल चढो केटा।
ल है त, जाने पुऱ्याइन्छ जस्तो छ, कति लिन्छ भन्ने कुरो हो, कति लिन्छ अब चढौँ। अर्को पर्खेर बस्दा लास्टै ढिलो, हिँडेर जाँदाखेरि 1 घन्टा 1.5 घन्टा जस्तो लाग्दैछ है। त्यही भएर चाहिँ अलिकति गरौँ ट्याक्सी चढ्दै
इन्सपायर एरिना।
ए ल है ल, हामी चाहिँ झऱ्यो भाइ त साथीहरू, झ्याप्पै ल बाहिर निस्किनु। हाम्रो यहाँ ट्रान्सप्यारेन्ट त्यो माछा साछा पुरै हेर्न मिल्ने आँडा छ है। यहाँ टिकट पनि लाग्दैन रे, सट्ट गयो यसो घुम्यो आयो भने होइन।
यही हो मान्छे कोरिया खाने।
ल ओहो यार, घाम के हो, घाम लगाएर हो कि के हो, पुरा रातो देखियो त हेर्दा साह्रै।
रातो नभन्नु न गोरो।
यता दाइ फेरि हेर्नु न, ठ्याक्कै त्यो रुखको छायामा परेर कालो झन् त्यही माथि।
त्यसलाई सोधेको केही पर्दैन भन्छ।
ल
यिनीहरू आयो ल, यिनीहरू पछि जाउँ त।
जाउँ जाउँ जाउँ।
भाइ, यिनीहरूले यो होटलमा बस्न आएको त होइन होला।
पछि पछि नै जाउँ न, अब भेटिहाल, थाहा पाइहाल्यो।
हेर्न आएको होला।
यस्तो छ हालत, थाहा हुन मान्छे अगाडि देखे बित्तिकै पछि गरिहाल्छ। फेरि अब भाग्ला नि फेरि केटाहरू हेर्दाखेरि जेद्रा जेद्रा छन् हामी फेरि हेर्दाखेरि मद्रासको गुन्डा छ उहाँ केटाहरू डरले भाग्ला फेरि अहिले।
ज्यादा होइन। नबसेर यसो छिर्न त छिरेर अनुभव त गरिदिनु पऱ्यो नि यो होटलमा।
हो दाइ,
यता त कतिवटा
अब हाम्रो एन्ट्री
यहाँ होला नि यहाँ।
दाइहरूलाई एन्ट्री गर्नु दिउँ होइन। वा छोयो छो छो यस्तो म्याटमा छ है, टक्क हिँड्छौँ पनि म्याट बिच बिचमा अलिकति फ्रीमा चाहिँ अलिकति महँगै हिँड्यो कि क्या जस्तो लाग्यो हामीलाई। ल यार अलि सकाइहाल्नु भयो त, अनि यसरी आदि राखेर खाँदै यसो हिँड्नु पऱ्यो नि त नि, ट्याक्कै सघाउनु रहेछ। ए रेस्टरुममा आयो त के सुत्ने हो त एकछिन? ल है साथीहरू एकछिन। गाइज ये क्या है गाइज, ये क्या है क्या जोन सेना फ्री भनेर आयो साथीहरू, अहिले निस्किने बेला फेरि कार्ड मागेर स्ल्यातै हान्दैन, एक महिनाको सेलेरी सक्यो त फेरि। वाह भिएफएक्स युज गरेर जस्तो देखिँदैछ त। वाह रे वाह,
घडीको
नक्ने घडीको दाम साम हेरेर जाउँ न होइन।
1 लाख, 6 लाख, करोड जाऊ 13 1 करोड 35 लाख।
के हो घडीको दाम त दाइ?
15 लाख।
हुँदैन कि यस्तो। 22 लाख त नेपाली पऱ्यो त यार।
2 करोड 20 लाख यहाँ छ।
22 लाख नेपाली पऱ्यो त यार।
1 करोड 50 लाख, एक करोड 35 लाख,
सकिन्छ त यो? ओ भाइ 7 लाख, 7 लाख नेपालीको घडी। दाइ दाइ किन्दिनँ एउटा घडी मलाई, एउटा घडी किन्दिनँ मलाई यार।
सत्तरी लाख।
बाफ रे बाफ, सकिन्छ नि यस्तोमा। हामी कहाँ छिरेछौँ, कहाँ छिरेछ यार।
यो त मलाई यहाँ त एक राति बस्न सकिने रहेछ नि।
या
अनि के भने
ओ यहाँ क्यासिनो पनि यहाँ पनि छ, यहाँ छ क्या क्यासिनो पनि? ए दाइ यहाँ क्यासिनो गएर पैसा कमाउनु रहेछ नि त पहिला सुरुमा, त्यस्तो रहेछ नि त्यहाँ।
सबको भिडियो बनाउनु।
ओ my God, वाह वाह, छ छ यता रहेछ नि त रमाइलो त। ल
यो त बच्चा खेल्ने होला क्या।
बच्चा खेल्ने भयो भने खेलेको हेर्न त पाइयो, अब के गर्ने अब, त गाडी होला हामीलाई पनि। अब के हो यो, सिधै तलतिर झर्छ है क्या? ए उठेको बेबी गरेर क्युट बेबी। बच्चा खेल्ने ठाउँ भन्थ्यो यार दाइले, यहाँ त ठुलै मान्छे बुढापाका नै खेलिरहेको छ नि त यहाँ। बच्चाको आमा बाउ त खेलिरहेको रहेछ नि, के बच्चा खेल्ने पार्क भन्नु। ओ यो वेब्स कडा आउँदो रहेछ यार फोटो।
यो हेर्दा बाटो होला।
बाटो छ भने जाल ठोकेला नि दाइ फेरि यहाँ।
सिसा रहेछ क्या।
झन्डै बाटो झन्डै छिरेको छाप बस्दै त फेरि। ल यहाँ छिरे यतातिर घुम्न थाल्यो भने त राति भएको थाहा नहोला है यहाँ त।
यहाँ
त्यो अलिक डर लाग्यो कि एकछिन यस्तो गरेर खुट्टा कामी मेरो बिहे गरेर ल्याम्बो छिर्दिएर तल।
एउटा घडी किनौँ न,
बच्चा खेल्ने ठाउँ भन्नु त बुढापाका नै खेलिरहेको छ नि त।
एउटा घडी किनिदिउँ न।
त्यो यसो किन्दिनँ भाइलाई गिफ्ट अनि मेरो त्यही त होइन, कति 1 करोड कहाँ 2 करोड 7 करोड कति कति छ, एउटा किनिदिनु।
जम्मा 1 करोड पऱ्यो नि, 1 करोड
मेरो भ्लग चलेपछि म पछि तपाईँलाई फेरि गिफ्ट हान्छु अनि अर्को।
2 करोड 50 लाख अरे।
अरे 20-22 लाखको नेपालीको घडी आएर अनि यस्तो ठाउँमा आएछौँ भनेपछि त अलिकति विचार गरेर आउनु पर्थ्यो है। अब आइपुगेका छौँ, नकिने नि हेर्दै हिँड्ने हो। ओहो वाह कडा। ल साथीहरू, अब हाम्रो यहाँ मेन भिजुअल अब यसको यहाँको स्टार्ट हुँदैछ है त। एक एक घन्टाको उसमा चाहिँ अब अन्तरालमा चाहिँ यहाँ स्टार्ट गर्ने रहेछ होइन। 6 बजी अघि भएको थियो, 6 बजेको चाहिँ खास चाहिँ हामीले हेर्न पाएन राम्रोसँग, आधीबाट हेर्न पाएको थियो, राम्रोसँग मजा आएको थिएन। अब चाहिँ यहाँ फेरि अब 7 बज्यो, 7 बजी राम्रोसँग स्टार्ट हुँदैछ अब यो। यसलाई चाहिँ पुरै सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नेछौँ है त। दाइहरू पनि सबजना मान्छेहरू हेर्नु है त्यहाँ, यो दृश्यको लागि सबजना माथि हेर्दै हुनुहुन्छ। ठ्याक्क 7 बजे सबैजना अब त्यसको लागि यता हाम्रो दाइ पनि हेर्दै हुनुहुन्छ माथि, माथि हेर्नु दाइ, माथि माथि आउँछ क्या दाइ, खतरा आउँछ।
7 बजे आउने, चराले हग्दियो भने फेरि माथि हेऱ्यो भने चाहिँ अब चराले हग्यो भने खडा हग्यो
हजुर अब माछाले चाहिँ हगिन्छ, चरा अहिले चरा छ कि होइन।
यो चराले हग्यो भने
ल अब स्टार्ट हुन्छ है त साथीहरू, केही समयपछि, अब 1 मिनट 2 मिनट बाँकी छ।
यो खर्पी त्यो खर्पी कुद्दै थियो
एकछिन चाहिँ यही अब वन जङ्गल छ, यही वन जङ्गलमा अब पानी माछा साछा आउँछ है। अहिले वन जङ्गल र चराचुरुङ्गी छ। वाह ल
लामखुट्टे तारा झर्छ।
ल विस माग्नु गाइज, विस ऊ टुटेको के फुटेको तारा भन्छ के हाम्रोतिर के भन्छ, टुक्रा, ताराको टुक्रा झर्दाखेरि अब विस गर्नु भन्छ नि होइन। लिनु है त विस सबैजनाले झरिरहेको छ यहाँ।
इन्सानको नजिक हुनेलाई चाहिँ आउनै पर्ने भन्नुहुन्छ।
हजुर इन्सनमा हुनेहरू चाहिँ अब प्राय इन्सनमा नहुने पनि नजिक, इन्सनको नजिक हुनेहरू पनि यहाँ चाहिँ आउनु होला है त। लोकेसन अहिले छैन, लोकेसनको भिडियो चाहिँ पछि म अवश्य पनि यो राम्रो भ्यू चाहिँ होइन, अर्कोचोटि लोकेसनमै भ्यू के अरे लोकेसनमै हालिदिन्छु है त।
एयरपोर्ट नजिकै हो, इन्टरनेसनल एयरपोर्ट नजिकै हो।
है त।
ऊ पावर ब्याङ्क केटाहरू
पावर ब्याङ्क छैन नि त त्यो भएर गाह्रो पऱ्यो मेरो नि, अब पुरै सकिसक्यो भ्लग नभ्याउला जस्तो भइसक्यो गाइस, अलिकति गाह्रो पऱ्यो। चार्जले आइफोनको चार्जले चाहिँ दिमाग खराब भयो। ल गाइजहरू अब हाम्रो चाहिँ स्टार्ट हुन थालिसक्यो है त। हाम्रो यहाँ टाइम पनि काउन्ट हुँदैछ यहाँ। ल 8 7 6 5 4 3 2 1 0 गाइज, वाह स्टार्ट भयो है त। वाह ओ भाइ मान्छेहरू हेर्नु साथीहरू, एउटा पुरै हलमा फिल्म हेरे जत्तिकै हुँदो रहेछ हौ। वाह वाह अरे वाह, गजब। वाह! गाइस, यो हो नि त यार, पैसा वसुल भन्न नि पाएन, फ्रीमा आएर हेऱ्यो यति राम्रो दृश्य। गाइस, पैसा पनि नलाग्ने होइन यहाँ पस्नलाई चाहिँ, अब घुमघाम गर्नलाई त्यो भित्र मात्रै, त्यो फ्रीमा पनि यस्तो राम्रो दृश्य पाउँदाखेरि त वाह, पुरै हलमा फिल्म हेरे भन्दा कम्ती थिएन हौ।
घन्टाकोमा आएको रहेछ, 1 घन्टामा।
ल एक एक घन्टामा आए पनि है, तर जब आउँछ नि सेटिस्फ्याक्सन लेभल गाइस पुरै गजब क्या। यत्तिकै हेर्नु पाएँ त यार, कम त राम्रो देखियो नि यो त। ल गाइस, अब हामी पनि अब सिधै जाने हो नि त, अब टाइम पनि भयो गाइस होइन साथीहरू। ल है त, अब आजको भ्लगलाई चाहिँ अब यही रमाइलो दृश्यको साथसाथै अब म टुङ्ग्याउँछु। सबैजना दाइहरू ल बाई गरिदियो है त हाम्रो अब।
बाई, see you next vlog.
ल guys, राम्रोसँग माया गरिदिनु होला, फेरि पनि दाइहरूसँग पुरै फेरि घुम्न निस्किनेछ है त हामी। ल दाइ, दाइबाट नि अब यहाँ बाई बाई भइसक्यो है त सबैजना। अब हामी ल दाइ भ्लग टुङ्गाइदियो आज। ल बाई गरिदिउँ, ल बाई है त गाइजहरू।
ल बाई बाई, all the best.
ल see you next time and next entertaining vlog. Okay guys, ल है त अर्कोचोटि फेरि यस्तै रमाइलो भ्लगको साथ फेरि आउनेछु। अहिले चाहिँ सबैजना लाइक सब्सक्राइब चाहिँ प्लिज लाइक कमेन्ट र सब्सक्राइब सेयर चाहिँ गरिदिनु है। त्यति गरिदियो भने चाहिँ फेरि अलिकति हुन्छ नि मलाई पनि जोस आउँछ क्या, अरू चाहिँ एनर्जीको साथ बोल्ने, अझ कन्फिडेन्ट लेभल बढ्छ नि त होइन। नत्र कस्तो कस्तो लाग्छ क्या, मजा नआए जस्तो, अलिक मजा आउन्न क्या। ल है त गाइज, अर्को भ्लगमा भेट्नेछौँ फेरि। आजलाई चाहिँ यति नै, बाई बाई।